नमस्कार, आज हामी बीबीएस सेकेन्ड इयरबाट कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङबाट यहाँ च्याप्टर उसमा चाहिँ हाम्रो अस्मिताबाट च्याप्टर 14मा र एडभान्स सरस्वतीबाट च्याप्टर 15मा त्यहाँनिर ब्याच कस्टिङलाई चाहिँ फरक च्याप्टर बनाएको छ र यसमा चाहिँ ब्याच कस्टिङलाई चाहिँ सँगै अर्को च्याप्टरसँग चाहिँ मर्ज गरेर राखेको छ। यहाँनिर एउटा हामी अस्मिता पब्लिकेसनको बुकबाट पेज नम्बर 506 यहाँनिर भएको चाहिँ च्याप्टर 14मा आएको यो स्ट्यान्डर्ड कस्टिङभित्रबाट नि मटेरियल बजेट जुन मटेरियल के अरे सरी मटेरियल भेरिएन्स है, मटेरियल भेरिएन्स चाहिँ हामीलाई 5 मार्क्स पनि आउन सक्छ र कहिलेकाहीँ 10 मार्क्समा आउने पनि गरेको छ। यहाँनिर क्वेसनमा आएको हाम्रो क्वेसन नम्बर 6 पेज नम्बर 506मा आएको यहाँनिर हामीलाई मटेरियल भेरिएन्स सोधेको छ र हामीलाई दुईवटा इन्फर्मेसन दिएको छ यसमा। एउटा चाहिँ स्ट्यान्डर्ड भनेको अब ए भन्ने प्रडक्ट बनाउनलाई कति केजी युज गर्ने, बी भन्ने प्रडक्टको लागि कति केजी युज गर्ने र सी भन्ने प्रडक्ट बनाउनको लागि कति कति र मेटेरियल युज गर्ने भनेर एउटा चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ र त्यो मार्केटमा कतिमा किन्न पाउँछ त भनेर एउटा एक्सपेक्टेसन, एउटा अनुमान राखेको हुन्छ, त्यसलाई चाहिँ स्ट्यान्डर्ड हुन्छ। स्ट्यान्डर्ड भनेको युज गरेको छैन, यति यति युज गर्ने है। ए भन्ने प्रडक्ट बनाउनलाई यति केजी र मेटेरियल युज गर्ने, बी भन्ने प्रडक्टको लागि यति केजी युज गर्ने, सी भन्ने प्रडक्ट बनाउनलाई यति केजी युज गर्ने र त्यो प्रडक्टलाई मार्केटमा यतिमा किन्न पाउँछ भनेर के अरे कम्पनीले पहिला के गर्छ, प्लान बनाउँछ है, त्यसलाई स्ट्यान्डर्ड भन्छ, एउटा एक्सपेक्ट गर्छ है। र अर्को हुन्छ उसले मार्केटमा जाँदाखेरि होइन उसले चाहिँ यति रुपिसमा पाउने भनेकोमा त्योभन्दा बढी पनि पर्न सक्छ, त्योभन्दा कम पनि पर्न सक्छ। र यो मटेरियल भेरिएन्स सोद्धा र लेबर भेरिएन्स सोद्धाखेरि तपाईँले एउटा टेबल मेथडबाट गर्नुभयो भने फर्मुला पनि घोक्न पर्दैन, एकदम सजिलो हुन्छ। त्यही भएर हामीले एउटा टेबलको उसबाटै जान्छौँ। एनालिटिकल टेबल भनेर लेख्नुहोस् पहिला। ल एनालाइटिकल टेबलको माध्यमबाट चाहिँ हामी यो सल्भ गर्छौँ। ल एनालाइटिकल टेबल यो खासमा वर्किङ नोट हो यसको लागि। र यो टेबलको स्ट्रक्चर चाहिँ जहिले पनि सेम हुन्छ। तपाईँले कहिलेकाहीँ मटेरियल तिनवटा प्रडक्ट बनाएको हुनसक्छ, product A, product B, product C अथवा एक्स वाइ जेड भन्ने प्रडक्ट दिन सक्छ, कहिलेकाहीँ दुईवटा दिन सक्छ। दुईवटा प्रडक्ट बनाए पनि तिनवटा प्रडक्ट बनाए पनि यो फर्मेटको स्ट्रक्चर चाहिँ चेन्ज हुँदैन। यहाँनिर लेख्छौँ हामी सिरियल नम्बर, यहाँ लेख्छौँ हाम्रो ए बी सी डी, यी चारवटाको भेल्यु निकाल्नु पर्नेछ, ए बी सी डी को भेल्यु निकाल्नु पर्ने हुन्छ है। यहाँनिर हामी राख्छौँ क्वान्टिटी, एउटा क्वान्टिटी हामीले स्ट्यान्डर्ड, एक्चुअल, एक्चुअल ए भनेको एक्चुअल, एक्चुअलमा कति युज गर्यो है, स्ट्यान्डर्ड भनेको कति युज गर्ने भनेको थियो त। र हामी यहाँ राख्छौँ मिक्स, ल यसको क्वान्टिटी, ल यसको रेट, ल हामी यहाँ रिजल्ट। ल अब यहाँनिर हामी राख्छौँ क्वान्टिटी पनि स्ट्यान्डर्डको राख्छौँ, रेट पनि स्ट्यान्डर्डको राख्छौँ। दुईवटा तपाईँलाई इन्फर्मेसन दिन्छ है, एउटा चाहिँ स्ट्यान्डर्ड भनेर दिन्छ। ल स्ट्यान्डर्डलाई मैले स्ट्यान्डर्डको एस भन्यो। सपोज यहाँनिर कति क्वान्टिटी होइन, आउटपुट कुन कुन आउटपुट बनाउने त्यहाँनिर क्वान्टिटी दिन्छ, एउटा त्यसको रेट दिन्छ, यो स्ट्यान्डर्ड भयो। यहाँनिर प्रडक्ट तपाईँलाई ए पनि बनाउन सक्छ, बी पनि बनाउन सक्छ, सी पनि बनाउन सक्छ, कहिलेकाहीँ दुईवटा पनि हुनसक्छ है, जतिवटा भयो भने केही फरक पर्दैन। र एक्चुअल एउटा एक्चुअल दिन्छ, एक्चुअल इन्फर्मेसन दिन्छ, एक्चुअल हामीले ए भनेर डिनोट गरेर आउँछौँ र त्यहाँनिर क्वान्टिटी, त्यसको रेट, अनि यहाँ सपोज मात्र है, यहाँनिर ए भन्ने प्रडक्ट बनाउनलाई 20 क्वान्टिटी, यसको लागि सपोज 50 क्वान्टिटी र यसको 30 र यसको मार्केटमा 10मा पाउन सक्छ, यसको लागि 9 रुपिस पर्न सक्छ, यसलाई 11 पर्न सक्छ भनेर कम्पनीले के गर्छ, एउटा एस्टिमेट गर्छ। र रियालिटीमा अब के हुनसक्छ, डिफ्रेन्ट फरक युज गरेको हुनसक्छ। 20 क्वान्टिटी युज गर्ने भनेकोमा 100 केजी युज गरिदिन सक्छ, 10 रुपियाँमा किन्न पाउँछ भनेको 9 रुपिसमा पाइदिन सक्छ मार्केटमा। यसले 50 क्वान्टिटी बनाउने भनेकोमा 200 क्वान्टिटी बनाउन सक्छ, 9 रुपिसमा पाउँछ कि भनेर एउटा एस्टिमेट गरेको 10 रुपिस पर्न सक्छ। यहाँ 330 रुपिस युज गर्ने भनेकोमा यहाँनिर नि 20 के अरे 200 युज गर्न सक्छ, 11मा पाउँछ भनेकोमा यहाँनिर 10मा पाउन सक्छ होइन, सस्तोमा पाएको भएर धेरै क्वान्टिटी युज गरे हुन सक्छ। यो एक्चुअल, यो एक्चुअलको क्वान्टिटी, यो एक्चुअलको रेट, यो स्ट्यान्डर्डको क्वान्टिटी, यो स्ट्यान्डर्डको रेट भनेको। त्यसो स्ट्यान्डर्ड भने नि क्वान्टिटी पनि स्ट्यान्डर्डको राख्नु, रेट पनि स्ट्यान्डर्डको राख्नु भनेको। अनि यहाँ पनि सेम स्ट्यान्डर्ड स्ट्यान्डर्ड भनेपछि यो दुईटा सेम आउँछ, दुईटा गरिरहन परेन, टाइम वेस्ट नगर्ने। अब यहाँ क्वान्टिटी चाहिँ एक्चुअलको राख्नु, यो एक्चुअलको क्वान्टिटी राखिदिनु भनेको। ल क्वान्टिटी चाहिँ एक्चुअलको राख्ने, तर रेट चाहिँ स्ट्यान्डर्डकै राख्ने भनेको। ल यहाँनिर हामीले रेटको चाहिँ हाम्रो रेट चाहिँ स्ट्यान्डर्डको। अब दुइटै यहाँ एक्चुअल भनेपछि दुइटै क्वान्टिटी पनि एक्चुअलको राख्नुहोस् र रेट पनि एक्चुअलको राख्नु भन्न खोजेको। ल अब यो बुकमा के के दिएको छ, प्रब्लम नम्बर 6 गर्न लागेकोले हामीले यहाँनिर दिएको इन्फर्मेसनमा the standard cost of a chemical mixture is as follows भनेर दिएको छ। यहाँनिर 20 केजी र 30 केजी ए र बी भन्ने प्रडक्ट बनाएको रहेछ। यहाँ दुईवटा प्रडक्ट बनाएको रहेछ क्वेसनमा। ल दुईवटा प्रडक्ट, एउटा ए भन्ने प्रडक्ट अर्को बी भन्ने प्रडक्ट, जता पनि हुनसक्छ, त्यसमा कन्फ्युज नहुनु है। र स्ट्यान्डर्ड ए र बी दिएको छ, एक्चुअलमा पनि त्यही नै हो। र यहाँनिर स्ट्यान्डर्डको क्वान्टिटी 20 केजी युज गर्ने हैन एक भन्ने पिस बनाउनलाई, र यहाँ 30 केजी युज गर्ने भनेर कम्पनीले प्लान गरेर बनाएको रहेछ। ल र यसको क्वान्टिटीलाई चाहिँ मार्केटमा 20 रुपिसमा पाउन सक्छ, यसको चाहिँ 15मा पाउन सक्छ भनेर भनेको रहेछ। र यता चाहिँ 20 केजी युज गर्ने भनेकोमा 180 केजी युज गर्यो, 30 केजी युज गर्ने भनेकोमा 220 युज गर्यो हैन, धेरै युज गर्यो। अब जति युज गर्ने भनेको थियो त्योभन्दा बढी युज गर्यो, जतिमा किन्न पाउँछ भनेको थियो त्योभन्दा बढीमा किन्नु पर्यो या कममा किन्नु पर्यो भने त ओभरअलमा मटेरियलमा त इफेक्ट गर्छ, पोजिटिभ इफेक्ट पनि गर्न सक्छ, नेगेटिभ पनि गर्न सक्छ। त्यसले ओभरअलमा मार्केटमा अथवा मटेरियलको प्राइसमा, मटेरियलले राख्ने आउने त्यो प्रफिटमा, त्यसको कस्ट प्राइसमा कस्तो चेन्ज लियो त्यो चेन्ज हेर्न खोजेको। पोजिटिभ चेन्ज पनि हुनसक्छ, नेगेटिभ चेन्ज पनि हुनसक्छ। 20 रुपियाँमा किन्न पाउँछ भनेकोमा 18 रुपियाँमा किन्न पायो, 15मा किन्न पाउँछ भनेको 16मा किन्न पायो है। र यसरी दिएको छ। अब हामी यहाँ राख्छौँ स्ट्यान्डर्ड, स्ट्यान्डर्डको यो दुइटै स्ट्यान्डर्ड राख्नुहोस् भनेको। ल यहाँ 20 केजी, यसको 30 केजी, यसको 20 रुपिस र यसको 15। ल हामीले टोटल कति केजी भन्दा 50 केजी। त्यसो भए यहाँनिर यो तपाईँको लागि यो गरिरहनु पर्छ भने छैन, 20 केजी, एक केजीलाई 20 रुपियाँ पर्छ, त्यसको रेट आयो। ल प्लस यहाँ 30 केजी, एक केजीलाई कति पर्छ भन्दा 15। ल डिभाइड बाई कति क्वान्टिटी त यहाँ 20 केजी, यहाँ 30 केजी, टोटलमा 50 केजी। ल एक केजीको कति पर्यो ल अब हामी यहाँ क्यालकुलेट गर्छौँ एक केजीको कति पर्न आयो भन। ल यहाँनिर 20 into 20 plus 30 into 15 गर्दाखेरि यहाँनिर हाम्रो यो क्यालकुलेटरले धोका दियो, 20 इन्टु 20 गर्दाखेरि 400। ल 400 र हाम्रो यो भनेको यहाँनिर आयो 850, 850 डिभाइड बाई 50 गर्दाखेरि at the rate 850 divide by 50 पिसको 800 भनेपछि एउटाको 17 रुपिस पर्यो। यो 17ले यसले मल्टिप्लाई गर्नु भन्न खोजेको है। र अब यसको नि सेम हो नि त, स्ट्यान्डर्ड स्ट्यान्डर्ड, त्यही भएर यो सेम आउँछ, डबल मल्टिप्लाई गरी नरहनु ल, टाइम वेस्ट हुन्छ। ल अब यहाँ चाहिँ गर्नुपर्छ। ल अब यहाँनिर एक्चुअलको राख्ने हो, क्वान्टिटी चाहिँ एक्चुअलको क्वान्टिटी राख्नुहोस्। यहाँ 180 केजी र यहाँनिर 220 केजी, ओभरअलमा 400 केजी। अब रेट चाहिँ स्ट्यान्डर्डको, ल स्ट्यान्डर्डको रेट त यो हो, यहाँनिर 20, यहाँनिर 15। ल अघि जस्तै मल्टिप्लाई गर्ने फेरि यहाँ 180 इन्टु 20 गर्दाखेरि यो ल 3600 प्लस 220 इन्टु 15 भनेको यो आयो 33। यो भनेको कति पिसको भन्दाखेरि यो दुईवटा जोड्दा 400 पिस। ल 36 प्लस 3300 डिभाइड बाई 400 क्वान्टिटी हुन्छ, एउटा क्वान्टिटीको एट the rate 17.25 आयो। ल अब यहाँनिर दुईटै एक्चुअलको राख्नु भनेको, दुईटै एक्चुअल भनेको दुईटै क्वान्टिटी पनि एक्चुअलको रेट पनि, यो भनेको क्वान्टिटी हो, यो भनेको रेट हो। यसको क्वान्टिटी छ 180 र अर्को छ 220 र यहाँनिर छ 18 र 16। यो टोटल क्वान्टिटी हाम्रो 400 क्वान्टिटीको रेट। ल यहाँ 180 इन्टु त्यसको रेट 18 प्लस 220, एउटै हो, मैले डाइरेक्ट गरेर देखाएको हो। यसको रेट 16, यो भनेको कति क्वान्टिटीको भन्दा 400 क्वान्टिटीको। ल 180 इन्टु 18 गर्दा त्यो आयो 3240, 220 इन्टु 16 गर्दा यो आयो प्लस 3520। ल डिभाइड बाई 400 गर्दा एउटाको एभरेज रेट आयो 16.9। अब यो एक्चुअल चाहिँ दिइरहेको हुन्छ, एक्चुअल भनेर यहाँनिर एक्चुअल भनेको यो कति युज गर्यो त्यो एक्चुअल, ए भन्नेको लागि 180 युज गर्यो र बी को लागि 220 भनेको ओभरअलमा यसले 400 युज गरिसकेको छ। युज गरेकोलाई एक्चुअल भन्छ, यो राख्दा हुन्छ है, एक्चुअलमा 400 युज गरेको रहेछ। अब 400 को लागि एक्सपेक्टेसन कति थियो, यो चाहिँ हामीले जहिले पनि वर्किङ नोटबाट गर्छौँ। अब यो वर्किङ नोट युज गर्दाखेरि यो स्ट्यान्डर्डको यो क्वान्टिटीलाई हेर्ने। ल यहाँनिर अब यसको इन्फर्मेसनको काम सकियो, त्यही भएर यहाँनिरबाट राख्छौँ हामी कसरी निकाल्ने भनेर। ल यहाँनिर स्ट्यान्डर्डको साइडमा हेर्नु है। ल यसले लिएको इनपुट चाहिँ 50 केजी है, 50 केजी लिएकोमा काम गर्दै जाँदाखेरि वेस्टेज हुने चान्स हुन्छ, त्यसलाई चाहिँ नर्मल लस भन्छ। ल नर्मल लस यसको बुकले दिन्छ है, नर्मल लस कति हुन्छ। यहाँनिर चाहिँ तपाईँलाई तल के दिएको छ भने expectation output in unit is 90% of output। यसले भनेको के हो भन्दा यसले लिएको र मटेरियलको 90% मात्र राम्रो बन्न सक्छ, प्राय जसो चाहिँ 10% चाहिँ वेस्टेज भइरहेको हुन्छ भन्नु खोजेको। कोहीले के भनिदिन्छ भने उसले लिएको आउटपुटको 10% चाहिँ वेस्टेज हुन्छ भन्नु, अथवा उसले लिएको जुन स्टक हो, जुन र मटेरियल, त्यो र मटेरियलमा 90% चाहिँ राम्रो बन्छ भन्नु एउटै हो। 90% राम्रो बन्छ है भन्यो भने 10% बिग्रिन्छ है प्रायः जसो भन्न खोजेको। 10% बिग्रियो भन्नु र 90% चाहिँ राम्रो बनाउँछ भन्नु एउटा। यसले चाहिँ 90% राम्रो बनाउँछ भनेको मतलब 10% वेस्टेज गर्छ। 50 को 10%को 5, त्यसै 50मा 5 बिग्रियो भने कति बन्नुपर्ने 45। यसलाई चाहिँ नर्मल आउटपुट भन्छ, एक्सपेक्टेसन। ल यो एक्चुअल आउटपुटलाई स्ट्यान्डर्ड, ल standard quantity for actual output। ल एक्चुअल आउटपुट कसरी निकाल्ने भन्दाखेरि यहाँनिर राख्ने इनपुट, यो यसले यसलाई डिभाइड गर्नु भनेको है। ल इनपुट लेख्न आएन नि, नलेख्ने के हुँदैन, डिभाइड बाई नर्मल आउटपुट। ल नर्मल आउटपुट इन्टु एक्चुअल जुन गिभन हुन्छ त्यहाँ है तल दिएको छ। एक्चुअल आउटपुट is 368। ल 368 भन्दा तल यसरी दिन्छ है। ल यसको इनपुट छ 50, नर्मल आउटपुट छ 45 इन्टु 368 गर्दाखेरि कति चाहिँ रहेछ त यसको स्ट्यान्डर्ड, त्यसको लागि स्ट्यान्डर्ड ल 50 डिभाइड बाई 45 इन्टु 368 गर्दाखेरि यो पोइन्टमा आयो 408.8889 राखौँ। ल यहाँ राखेँ मैले 408.8889। ल त्यसरी मल्टिप्लाई यो इन्टु यो गर्ने हो। ल इन्टु 17 गर्दाखेरि यसको अमाउन्ट आयो ल रुपिस 6951, पोइन्टमा आएको छ मैले राखेन। 400 इन्टु 17, 400 इन्टु 17 भनेको यो आयो 6800। फेरि 400 इन्टु 17.25 गर्दा यसको भेल्यु आयो रुपिस 6900 र यसको भेल्यु आयो 400 इन्टु 16.9 गर्दा यसको भेल्यु आयो 6760। यो सबै वर्किङ नोट हो। हामीलाई चाहिने चाहिँ अब बल्ल रिक्वायरमेन्टमा सोधेको कुरा चाहिँ हामीलाई सोधेको चाहिँ यो खासमा है। ल क्यालकुलेसन अफ मटेरियल भेरिएन्स, ल मटेरियल भेरिएन्स, ल यो सोधेको प्रायः चाहिँ हामीलाई 5वटा हुन्छ यसमा। ल एउटा, दुईटा, तिनवटा, चारवटा र पाँचवटा। ल यहाँनिर हामीले पहिला मटेरियल भेरिएन्स लेख्दैछौँ। ल material variance, material variance, material variance, material variance र मटेरियल भेरिएन्स। यसलाई कसरी सम्झिने भन्दा सियुपी कप, सियुपी कप अनि माई सम्झिनु, सियुपी कप my सम्झिनु है। सी भनेको कस्ट, you भनेको युजेज, पी भनेको प्राइस, एम भनेको मिक्स, why भनेको यिल्ड। ल अब कसरी सम्झिने भन्दाखेरि पहिला एबाट बी घटाउने, ए माइनस बी भनेपछि एउटा फर्मुलाको एन्सर आयो। अब बीबाट सी घटाइदिने, बी माइनस सी घटाएपछि सेकेन्ड फर्मुला भयो। सीबाट डी घटाउने, सीबाट डी घटाएपछि तिनवटा फर्मुला बन्यो। अब एबाट जे जे घटाउनु बाँकी छ, एबाट बी त घटिसक्यो, अब एबाट बी एउटा एबाट सी घटाउनु बाँकी छ, ए माइनस सी। अब एबाट अर्को घटाउनु बाँकी के छ भन्दा डी, ल ए माइनस डी। यो ए को भेल्यु, यो बी को भेल्यु, यो सी यो। ल त्यसो भए ए को भेल्यु निकालेको छ हामीले 6951 र बी को भेल्यु छ हाम्रो 6800। प्लस आए फेभरेबल, माइनस आए अनफेभरेबल है। ल 6951 माइनस 6800 गर्दा यो प्लसमा आयो 151 फेभरेबल। फेभरेबल भनेको राम्रो भएको, अनफेभरेबल भनेको राम्रो नभएको। मटेरियलको चेन्जको कारणले हाम्रो संस्थालाई फ्युचरमा हैन यसले पोजिटिभ इफेक्ट पनि गर्न सक्छ, नेगेटिभ पनि गर्न सक्छ है भन्नु खोजेँ। ल बीको भेल्यु छ 6800, सीको भेल्यु छ 6900 रुपिज माइनसमा आयो, माइनस आयो नि अनफेभरेबलको you denote गर्ने त। र सीको भेल्यु छ 6900 र डीको भेल्यु छ 6760, यो आयो 140 जस्तो लाग्यो, 140 आयो प्लसमा, प्लसमा आयो नि फेभरेबलको एफ डिनोट गर्ने। ए को भेल्यु छ हाम्रो 6951, सीको भेल्यु छ 69, ल यहाँनिर 51 प्लसमा आयो, प्लसमा आयो नि फेभरेबल। लास्ट वान छ ए को भेल्यु 6951 र डी को भेल्यु छ 6760, ल प्लसमा आयो पनि। प्लस आउनु भनेको राम्रो हुनु, माइनस आउनु भनेको राम्रो छैन त्यो चेन्जको कारणले भन्न खोजेँ। ल यो पनि आयो 191 प्लसमा आयो नि फेभरेबल। कस्टमा राम्रो भयो भनेको कस्ट, उसको खर्च हुन्छ नि, यति खर्च लाग्न सक्छ भनेको थियो, त्योभन्दा कम खर्च लाग्यो होला। युजेज भनेको कति युज गर्ने त हैन, कति अहिले पोजिटिभ आउनु भनेको हैन राम्रो युज भइरहेछ भन्न खोजेको। प्राइस, उसले अब कति प्राइस राख्ने भनेको थियो त, त्यो प्राइस पनि राम्रो भइरहेछ हैन, प्राइस बढाउनु पर्ने हुनसक्छ नि त कस्ट बढेको कारणले। मिक्स भनेको ओभरअलमा राम्रो भएको छैन हेर्दा। अनि इल भनेको प्रफिट, प्रफिट चाहिँ राम्रो भइरहेछ है। यसरी चाहिँ पोजिटिभ आयो भने त्यसलाई एफ डिनोट गर्ने, फेभरेबल हैन संस्थाको पक्षमा छ। यु आयो भने माइनसमा आयो नि अनफेभरेबल, अनफेभरेबलको you denote गरेर हुन्छ है। ल यसको लागि चाहिँ यति थियो, यति गऱ्यो भने चाहिँ पछिल्लो समय 10 मार्क्समा आएको छ र पहिला पहिला चाहिँ यो च्याप्टरबाट चाहिँ 5 मार्क्स आउने गर्थ्यो है त।